नमस्ते अनि स्वागत छ आयोग जानकारी च्यानलमा हजुरहरूलाई। आज फेरि उपस्थित भइसके म एउटा नयाँ भिडियो लिएर। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र यदि हजुरहरू आयोग जानकारी च्यानलबाट पनि अझै टाढा हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरेर सबैभन्दा पहिले यस च्यानलबाट विभिन्न किसिमका ज्ञानमूलक जानकारीमूलक भिडियोहरू प्राप्त गर्नुहोस् र केही सिक्नुहोस् भन्न चाहन्छु। मैले आज प्रथम श्रेणी नायब सुब्बा वा सो सरहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने भन्ने भएकोले विभिन्न योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त फारम आह्वान गरिएको छ। त्यसकै बारेमा मैले हजुरहरूलाई भिडियो बनाउन गइरहेको छु। आज मैले सबै प्रदेशको कुन ठाउँमा कति दरखास्त आह्वान गरिएको छ त्यसको जानकारी दिँदैछु। हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। म आजको विषयवस्तु सुरु गर्छु। राजपत्र अङ्कित प्रथम श्रेणी खुल्ला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनिएको छ। सूचना नम्बर 354/2076-77। राजपत्र अङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। मैले योभन्दा अगाडि लोकसेवा आयोग धनकुटा कार्यालयको विज्ञापनका किसिम, विज्ञापनका नम्बर अनि मागपद विवरण हजुर सामु प्रस्तुत गरिसके। अब मैले प्रदेश नम्बर 2 यानि कि लोकसेवा आयोग जलेश्वर कार्यालयको विज्ञापनको किसिम, मागको विवरण बताउन गइरहेकी छु। यहाँ रहेको छ क्रम सङ्ख्या। क्रम सङ्ख्या 1 मा विज्ञापन नम्बर रहेको छ 11302/076/70 भनेको छ। यो 2076-77 भन्न खोजेको हो। विज्ञापनको किसिम रहेको छ खुल्ला र खुल्ला विज्ञापनको सिरियल नम्बर कमा रहेको छ सेवा न्याय समूह न्याय, माग पद सङ्ख्या 23 जना। अनि खमा रहेको छ न्याय समूहमा सरकारी वकिल, माग सङ्ख्या 1 जना। गमा प्रशासन समूह सहायक प्रशासन, माग सङ्ख्या 14 जना। घमा प्रशासन समूह लेखा, माग पद सङ्ख्या 6 जना र ङमा भनिएको छ प्रशासन समूहमा राजस्व र माग पद सङ्ख्यामा 4 जना गरेर जम्माजम्मी खुल्लाको जलेश्वर कार्यालयबाट 48 जनाको खुल्ला पद सङ्ख्या माग गरिएको छ। यसै गरी रहेको छ सिरियल नम्बर 2 मा विज्ञापन नम्बर अनि विज्ञापनको किसिम यो महिलाको विज्ञापन नम्बर रहेको छ 11303/2076-77। यसको कमा सेवामा न्याय, समूहमा न्याय अनि माग सङ्ख्यामा 7 जना। प्रशासनमा सहायक प्रशासन 4 जना, प्रशासन लेखा 1 जना। सेवामा प्रशासन हो भने समूहमा लेखा अनि सेवामा प्रशासन समूहमा राजस्व 1 जना गरेर जम्मा महिला सङ्ख्या 13 जना रहेको छ महिलाको जम्मा माग पद सङ्ख्या। यसै गरी सिरियल नम्बर 3 मा आदिवासी जनजाति रहेको छ। आदिवासी जनजातिको विज्ञापन नम्बर रहेको छ 11304। सेवा न्याय समूह न्याय पद माग सङ्ख्या 5 जना। सेवा प्रशासन समूह सहायक प्रशासन माग पद सङ्ख्या 3 जना। सेवा प्रशासन समूह लेखा माग पद सङ्ख्या 1 जना। प्रशासन समूह राजस्व माग पद सङ्ख्या 1 जना गरेर जम्मा आदिवासी जनजाति 10 जनाको माग पद सङ्ख्या रहेको छ। सिरियल नम्बर 4, सिरियल नम्बर 4 मा मधेसी रहेको छ। मधेसीको विज्ञापन नम्बर रहेको छ 11305 2076 77। यसको सेवा न्याय समूह न्याय पद माग सङ्ख्या 5 जना। सेवा प्रशासन समूह सहायक प्रशासन पद माग सङ्ख्या 3 जना। सेवा प्रशासन समूह लेखा माग पद सङ्ख्या 1 जना। सेवा प्रशासन समूह राजस्व माग पद सङ्ख्या 1 जना गरेर मधेसीमा जम्मा जम्मी माग पद सङ्ख्या 10 जना रहेको छ। यसैगरी सिरियल नम्बर 5, सिरियल नम्बर 5 मा दलित रहेको छ। विज्ञापन किसिम विज्ञापन दलितको विज्ञापन नम्बर रहेको छ 11306 2076 77। यसको विज्ञापनको सेवामा रहेको छ न्याय समूह न्याय माग पद सङ्ख्या 2 जना। सेवा न्याय समूह सरकारी वकिल माग पद सङ्ख्या 1 जना। सेवा प्रशासन समूह सहायक प्रशासन पद माग सङ्ख्या 1 जना। प्रशासन लेखा 1 जना। प्रशासन सेवा समूह राजस्व अनि माग पद सङ्ख्या 1 जना गरेर जम्मा जम्मी दलितको माग सङ्ख्या 6 जना रहेको छ। यसैगरी अर्को सिरियल नम्बर 6 मा रहेको छ विज्ञापन किसिम अपाङ्ग। अपाङ्गको विज्ञापन नम्बर रहेको छ 11307 2076 77। सेवामा प्रशासन अनि समूहमा सहायक प्रशासन माग सङ्ख्या 1 जना गरी जम्मा अपाङ्ग कोटा 1 जना रहेको छ। अनि सिरियल नम्बर 7 मा रहेको छ पिछडिएको क्षेत्र। पिछडिएको क्षेत्रको विज्ञापन नम्बर रहेको छ 11308 2076 77। यसको सेवा न्याय समूह पनि न्याय छ र माग सङ्ख्या पनि 1 जना रहेको छ। यति नै थियो प्रदेश नं २ को अथवा लोकसेवा आयोग जलेश्वर कार्यालयबाट दरखास्त आह्वान गरिएको विज्ञापन किसिम र मागपद विवरणहरू। हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र जम्मा जम्मी गरेर जलेश्वर कार्यालयबाट दरखास्त आह्वान गरिएको खुल्लामा 48 जना, महिलामा 13 जना, जनजाति आदिवासीमा 10 जना, मधेसीमा 10 जना, दलितमा 6 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी दरखास्त आह्वान गरिएको छ। यही दरखास्त अनुसार हजुरहरूले फारम भर्नुहोला र परीक्षामा भाग लिनुहोला भन्दै म आजको यस भिडियोबाट छुट्टिन्छु। नमस्ते।